हजुर, यस्तो ठुलो पेट छ है, निकै गाह्रो, हिँड्न नि गाह्रो हुन्छ तपाईँलाई?
गाह्रो हुन्छ सर।
यता आउनु त, हिँड्नु त अलिकति अगाडि यता बस्नु थोरै।
चारैतिर कहिले तलतिर यहाँ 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 गर्दा चारतिर झस झस पोल्ने,
सुत्न पनि निकै गाह्रो हुन्छ तपाईँलाई है?
निकै गाह्रो हुने,
सरासरी हिँड्नु कि मलाई नहेर्नु, यता आफू हिँड्नु न, जान लाग्यो त्यहाँ बस्नु कहिले हाइलाइटमा अलिक पुरै करङ भन्नाले हड्डी पनि देखिया छ है, पेट यस्तो अवस्था छ। लुगा लाउन अथवा खोल्न पनि गाह्रो हुन्छ?
गाह्रो हुन्छ।
गाह्रो हुन्छ है।
हजुर,
पल्टिन पनि, सुत्न कतिको गाह्रो हुन्छ? सुत्दा कसरी सुत्नुहुन्छ अलिकति देखाइदिनु त।
सुत्दा
ठाडै सुत्नुपर्छ यसरी?
हजुर ठाडो सुत्दाखेरि अलिक गाह्रो हुन्छ, कोल्टे कोल्टे पर्दाखेरि करङ दुख्ने।
भन्नाले ठाडै सुत्नुहुन्छ, सुत्न चाहिँ कसरी सुत्नुहुन्छ तपाईँ?
सुत्न पहिला सुत्नु अब यसरी कोल्टे परेरै सुत्नुपर्छ, ढल्नुपर्छ। दायाँ बायाँ हुँदाखेरि गाह्रो नै हुन्छ।
ए
मेरो छोराको त कुरो छोडिदिउँ, नागरिकता मेरो सब भोट लिस्ट त्यो के भन्ने सबै बोकेर हजुर परिचय हजुर हजुर सबै लिएर गएको।
निर्वाचनको त्यो परिचय पत्र, त्यो भोटर लिस्टको कार्ड पनि लिएर जानु, सबै लिएर जानु। कहिलेतिरको कुरा हो यो चाहिँ?
जेठको कुरा। सहयोगको लागि मेरो नम्बर 98 18 23 66 53।
ल अब कपडा लाउनु त, कपडा लाउनु अब ठिकै छ, निकै गाह्रो हुँदो रहेछ है यस्तो पेटै।
गाह्रो गाह्रो हुन्छ।
डाक्टरले भन्न चाहिँ के भन्नुभयो, केही जम्या होला यहाँ रोगको केही भन्नुभएको छ कि के छ तपाईँलाई?
छैन, पानी कम
ए
खानु, नुन कम खानु, त्यस्तो भन्नु त्यति
त्यसो भन्नुहुन्छ? ए ल ल ठिकै छ, अब एकछिन बसेरै कुराकानी गरौँ है त।
हुन्छ। लाग्छ कि आफ्नै भाइहरूले त्यस्तो भन्दा अरू मान्छे अरू गाउँलेले के भन्ला जस्तो पनि लाग्छ कुनै टाइम। अनि त्यो भाइहरूले त्यस्तो भन्दाखेरि कहिले त के यस्तो रोग पनि यस्तो उपचार भाइहरूको कुरा छोडिदिउँ उपचार गर्छु भन्न चाहन्छु, एक रुपियाँ पैसा हुँदैन, छैन। कहिले त के लाग्छ आ बरु 100-150 तिरेर मेटासी ल्याइदिउँ।
दर्शकवृन्द नमस्कार, म जनक थापा मगर। यतिखेर यहाँहरू नयाँ शैली.com हेर्दै हुनुहुन्छ र आज म एउटा अत्यन्त दुःखद भिडियोका साथ यहाँहरू समक्ष प्रस्तुत भएको छु। आज मसँग हुनुहुन्छ नुवाकोट शिवपुरी गाउँपालिका वार्ड नम्बर 5 का 29 वर्षीय श्याम तामाङ, जसको अहिले देखिसक्नु भएको होला यहाँहरूले पनि, पेट निकै ठुलो छ। भनौँ न कुपोषण अथवा सुकेनास लागेको बिरामीको मात्र यस्तो शरीर हुन सक्छ होला। कतिपयको जिन्दगीमा कति धेरै पीडा हुँदो रहेछ, वज्रपात हुँदो रहेछ। यस्तै बेलामा उहाँको श्रीमतीले पनि छोडेर गएकी छिन् र हामीले केही उहाँका रिपोर्ट पनि हेऱ्यौँ र रिपोर्ट हेर्दा सामान्य यो बाहिरी आउटलुकको आधारमा मात्रै डाक्टरहरूले एसिटिक फ्लुइड जम्मा भएको भन्ने हिसाबले एउटा रिपोर्ट बनाइदिनु भएको रहेछ। फर्दर उहाँलाई के रोग लागेको छ भन्ने कुरा चाहिँ उहाँको सिटी स्क्यान र इन्डोस्कोपी गरिसकेपछि पत्ता लाग्ने भनेर भनिएको छ। तर उहाँसँग सिटी स्क्यान र इन्डोस्कोपी गर्नको लागि पनि पैसा छैन। कति पीडादायी छ यो। त्यति धेरै रकम नलाग्न सक्छ, तर त्यही रकम पनि उहाँसँग छैन। त्यसैले आज हामी उहाँको यो समस्यालाई हामी एउटा यो भिडियो सामग्री बनाएर मनकारी नेपालीहरूमाझ पुर्याउने कोसिस गरिरहेका छौँ र उहाँहरूको सहयोगले उहाँको जीवनमा केही सुधार हुन्छ कि अथवा केही परिवर्तन गर्न सकिन्छ कि भन्ने हिसाबले पनि आज म उहाँसँग जोडिएको छु। अब म उहाँसँगको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो तपाईँको यो हेर्दाखेरि निकै अचम्मको छ होइन यो शरीर, कहिलेदेखि भएको हो यो समस्या चाहिँ?
हजुर, यस्तो समस्या भएको चाहिँ असारदेखि हो सर।
असार भनेपछि असार साउन भने चाहिँ 5-6 महिना जति भयो होइन?
हजुर हजुर।
सुरुमा चाहिँ के हुन्थ्यो भन्नाले पहिला लक्षण कस्तो देखिया थियो? भर्खरै हुँदाखेरि केही थाहा पाउनु भएको थियो, केही पेट बढेको अथवा काहीँ दुख्ने त्यस्तो केही हुन्थ्यो सुरुमा? कसरी एकैचोटि यो त यत्रो त भएन होला, निकै टाइम लाग्यो होइन?
यो खास भन्दामा पहिला त्यति खासै थाहा नभइकन त्यत्तिकै अपसे पेट बढेको नै हो सर।
हजुर हो भन्नाले ए पेट बढ्दै थियो अनि त्यसपछि अहिले चाहिँ यो रूपमा आयो।
हजुर।
यत्रो त थिएन सुरुमा, भर्खरै असारतिर कत्रो थियो यो?
असारतिर अलि सानो नै थियो सर।
अलिक सानो थियो।
असारतिर सानो थियो, झन् झन् बढ्ने। गाउँघरमा त्यही बिगार परेको हो भन्ने बिगार झिकी धामी लाएर झारफुक त खासै गरेन। अनि कोही भन्ने गाउँ पनि अब खर्च पैसाले गर्यो। अब यस्तै गाउँको मान्छेले भन्नुभयो, तिमी यस्तो झन् झन् हालत यस्तो भइसक्यो, यहाँ गाउँमा बसेर काम छैन, बरु ऋण गरेर ऋण लिएर भए पनि हस्पिटलमा जानुपर्छ भन्ने चाहिँ गाउँको मान्छेले भन्न थालियो। 10-15 हजार गोजीमा थियो, त्यति पैसा बोकेर हस्पिटल हिँडेँ। अहिलेसम्म अब खोइ रोगको पत्ता लगाउन सकेको छैन।
तपाईँले सुरुमा भन्नाले गाउँबाट आएर चाहिँ कुन हस्पिटलमा देखाउनु भयो?
गाउँबाट आएर मैले खास कोरोना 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 अब भने अब 15,000 पैसा लिएर आएको थिएँ। 15,000ले त अब कोरोना चेकअप गर्नलाई नै 5-6 हजार लाग्छ यान त्यान भन्न थाल्यो। अनि मैले यही बानेटार जालबचो क्लिनिकमा चाहिँ चेकअप गरेर भिडियो एक्सरे सबै गरेर दबाई सबै त्यहीँ लिएको।
के भन्नुभयो उहाँले चाहिँ, के रोग लागेछ भन्नुभयो त सुरुमा?
रोग त लिभर खराब भन्ने त्यति मात्रै।
लिभर भन्नाले कलेजो नै होला होइन, कलेजो खराब भन्ने भन्नुभयो होला।
हजुर, कलेजो चाहिँ खराब भन्नुभएको थियो।
अनि त्यही 15,000 ल्याउनु भएको थियो, अनि बाँकी चाहिँ के फेरि अर्को ठाउँ नै जानुभयो कि के गर्नुभयो?
बाँकी अर्को ठाउँमा गएन, त्यहाँ चेकअप गऱ्यो, भिडियो एक्सरे सादा एक्सरे गर्ने, के के ब्लड चेक गर्ने, के हरेक यानतेन गर्दा बाँकी बचेको 7,000 चान्चुनको दबाई चाहिँ लगेर गएर दबाई खाएर बसेको। त्यो दबाईले छोएन मलाई। फेरि पछि गाउँलेले कोहीले 200, 500, 300, कोहीले 100 गरेर 13,000 चन्दा उठाएर दिएँ मेरो हातमा। अनि यो त्यहाँ क्लिनिकमा गएर काम छैन भाइ, तिमी हस्पिटल टिचिङमै जानुपर्छ भन्ने धेरै मान्छे निस्क्यो गाउँमा। अनि टिचिङ हस्पिटलमा गएको,
अनि टिचिङमा गएर चाहिँ केही औषधिहरू दिनुभयो, रिपोर्ट पनि दिनुभएको छ होइन?
रिपोर्ट पनि अब त्यही दिनुभयो। टिचिङमा पनि त्यही दबाई मात्रै हो सर।
ए अनि के भन्नुभएको थियो त टिचिङको डाक्टरहरूले चाहिँ तपाईँलाई के भन्नुभयो उहाँहरूले?
टिचिङको डाक्टरले पनि त्यही लिभर खराब हो भाइ तिम्रो, तिमी पहिला रक्सी खाँदो रहेछौ।
खानुहुन्थ्यो रक्सी त पहिला त?
रक्सी पहिला योभन्दा धेरै अगाडि त खाने थिएन, यो कोरोना रोगको लागि यान त्यान भन्ने गाउँमा कामसाम थिएन। केटाको हाहालोमा अब भनौँ हल्लामा चाहिँ खाने गरेको थियो।
तर तपाईँले पहिला चाहिँ खानुहुन्थेन, झन् पहिलादेखि नै खानुहुन्थेन, झन् कोरोनाको उपचार चाहिँ रक्सी खानुपर्छ के के भनेर अलिअलि हल्ला फिजी, त्यही भएर मात्रै अलिअलि पियाउनु, नत्र पिउनु हुन्थेन।
पहिला त खान्थेन। हजुर हजुर गर्ने थिएन।
मद्यपान केही गर्नुहुन्न तपाईँले? ए चुरोट रक्सी चुरोटहरू के
चुरोट चाहिँ पहिलादेखि नै खान्थेँ, पहिला भन्नाले अहिले त कहाँ, अहिले त ठ्याक्कै भन्दा जाँड रक्सी चुरोट खैनी सबै अहिलेलाई 6 महिना भयो केही खाएको छैन।
अहिले त खानुहुन्न नि तपाईँले? एकचोटि शरीर अलिकति तपाईँलाई हुन त अलि अप्ठ्यारो छ, थोरै दर्शकहरूलाई देखाउनु त एकचोटि पेट खोल्नु होला त, एकचोटि यो कपडा खोल्नु थोरै एकैछिन मात्रै हामी गर्छौँ है, तपाईँको देखाउँछौँ।
ठिक छ, अलि चिसो जाडो भएर चाहिँ।
हजुर, दर्शकहरूले देख्न सक्नुहुन्छ निकै असामान्य स्थिति छ उहाँको शरीर हेर्न सक्नुहुन्छ, पेट यति ठुलो छ, र हातहरू निकै दुब्लो भइसकेको छ, सुकिसकेको छ हातहरू, पेट मात्रै एकदमै साह्रो छ, सुन्निएको जस्तो, कुनै पिलो आएको जस्तो देख्न सकिन्छ। निकै अप्ठ्यारो छ। नसाहरू क्लियर अलिकति जुम गरिदिनु होला, नसाहरू हेर्न सक्नुहुन्छ हजुरले, नसाहरू पुरै बाहिरै देखिएको छ, नसाहरू फुल्लिएर देखिएको छ। निकै जाडो माथि हेर्दा यो शरीर यो सानो छ साइज आफैमा। उहाँ त्यति धेरै उमेरको पनि हुनुहुन्न, 29 वर्षीय भनेको भर्खर भर्खरको युवा उमेर नै हो भनौँ, अथवा युवा उमेरबाट अलिकति माथि पुग्दै गरेको अवस्था हो। तर यो उमेरमा तपाईँ हाम्रै एजको हुन सक्नुहुन्छ, तर निकै वृद्ध देखिनु भएको छ। यही रोगका कारणले कति गाह्रो छ। यो पेट के हुन्छ तपाईँलाई दुख्न चाहिँ कहाँ दुख्छ त यो खास?
दुख्ने यो कोह दुख्ने, टाइम टाइममा झ्वास झ्वास पेट कहिले चारैतिर कहिले तलतिर यहाँ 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 गर्दा चारतिर झ्वास झ्वास पोल्ने,
सुत्न पनि निकै गाह्रो हुन्छ तपाईँलाई है?
निकै गाह्रो हुने।
खास यही पेटमा अलिकति ब्लक ब्लक गर्ने, झ्वास झ्वास हुने त्यस्तो, अनि काकेलाहरूमा दुख्ने गर्छ होइन बढी?
हजुर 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 हजुर।
अनि यो हात के छ, हात चलाउन गाह्रो हुने, हाततिर कतै झमझमाउने त्यस्तो हुन्छ कि हुँदैन?
छैन छैन।
दर्शकहरूले देख्न सक्नुहुन्छ निकै एबनर्मल भन्नाले असामान्य छ उहाँको। उहाँलाई यसमा खास के भएको हो भन्ने कुरा अझैसम्म थाहा छैन, किनभने सिटी स्क्यान, इन्डोस्कोपी अथवा अन्य परीक्षणहरू गर्नै बाँकी छ र त्यसको लागि आर्थिक समस्या छ, आर्थिक अभाव छ, पैसा छैन उहाँसँग। त्यसैले उहाँलाई बचाउनको लागि कृपया यो भिडियो धेरैभन्दा धेरै मनकारी नेपालीहरू कहाँ पुर्याउनुहोला, म यही आग्रह गर्न चाहन्छु यहाँहरू समक्ष। र जसले गर्दा श्याम तामाङ दाईको जिन्दगीमा बदलाव आउनेछ। तपाईँ हाम्रो सानो सानो सहयोगले कसैको जिन्दगीमा परिवर्तन आउँछ भने सहयोग हामीबाट सुरु गरौँ, यही भन्न चाहन्छौँ। लगाउनु होला, लुगा लगाउनु होला। अब फेरि एकछिन थोरै कुराकानी गर्छौँ हामी,
चिसो भयो।
त्यसपछि अन्त्य गर्छौँ हामी। म अब थोरै पारिवारिक कुराहरू गर्न चाहेँ उहाँसँग। तपाईँले त बिहा त गरिसक्नुभयो भन्नुभएको छ होइन?
हजुर, बिहे भइसक्यो।
बच्चा बच्ची के छ अरे?
छोरा छोरा।
छोरा छ है। अनि हामीलाई अनौपचारिक कुराकानीमा भन्नुभएको थियो, यही अवस्था देखेर श्रीमतीले छोडेर जानुभयो त तपाईँलाई?
हजुर हजुर। यस्तो अलिकति पेट बढेको, बढ्न थालेपछि छोरासहित, मेरो छोराको त कुरो छोडिदिउँ, नागरिकता मेरो सब भोट लिस्ट त्यो के भन्ने सबै बोकेर।
निर्वाचनको त्यो परिचय पत्र, त्यो भोटर लिस्टको कार्ड पनि लिएर जानु, सबै लिएर जानुभयो।
हजुर, परिचय, हजुर हजुर, सबै लिएर गएको।
कहिलेतिरको कुरा हो यो चाहिँ?
जेठको कुरा।
तपाईँलाई केही भनेर जानुभएको थियो, म बाहिर जान्छु अथवा माइत जान्छु अथवा के भन्नुभएको थियो तपाईँलाई?
के भनेन, उल्टो गोजीमा भएको बरु मागेको भए म खर्च दिइदिन्थेँ। झै झगडा गरेको, वाद विवाद केही भएको थिएन। 2-4 हजार पैसा उल्टो झिकेर चाहिँ माइतमा गएछ। माइतमा गएको, त्योबाट माइतमा गएछ, त्योबाट सम्पर्कमा छैन, फोन सोन केही छैन।
यस्तो अवस्थामा, गाह्रो अवस्थामा झन् श्रीमतीले साथ दिन्छ भन्दा त छोडेर गयो है, कति दुःख भयो।
हजुर।
अनि पछि तपाईँले कन्ट्याक्ट गर्नुभयो, कतिखेर थाहा पाउनु? तपाईँ उठ्ने बित्तिकै यसो हेर्दा श्रीमती खोज्दा त छैन रहेछ, यताउता खोज खबर के गर्नुभयो तपाईँले?
गरेको माइत जान्छु म भोलि नै, त्यो गाउँतिर भोलि नै फर्केर आउने हो भनेर चाहिँ गएको रहेछन्। अनि माइतमा गएको मान्छे चाँडोभन्दा चाँडोले आइपुग्ला नि त भनेर चाहिँ।
ए, त्यसपछि माइत चाहिँ जानुभएको
हजुर, त्यस्तो चाहिँ मेरो मनमा चाहिँ यस्तो सोचेँ। यसो गोजी हेर्दाखेरि चाहिँ 3-3 हजार पैसा लगेर पनि गाह्रो छ, जाओस्।
उल्टो यस्तो अवस्थामा झन् उल्टो।
यस्तो अवस्थामा लगेछ, ल ठिक छ, कसले लग्यो हुनु, आफ्नै श्रीमतीले लग्या हो अब सोचेँ।
अनि अहिले कहाँ हुनुहुन्छ, केही कन्ट्याक्ट छ अथवा ससुरालीमा हुनुहुन्छ कि अथवा केही सम्पर्क गर्नुभएको छ, बच्चा कहाँ छ, केही खबर छ तपाईँलाई?
छैन, त्यो छैन, अहिलेसम्म सम्पर्कमा पनि छैन।
ससुरालीमा पनि छैन अरे? सासूहरूलाई फोन गर्नुभएको थियो?
फोन कहीँको कन्ट्याक्ट नम्बर सम्पर्क केही थाहा थिएन मलाई। थाहा थिएन भन्नाले त्यतिखेर मेरो मोबाइल पनि हराएको थियो, हरायो, नम्बर चेन्ज भयो।
ए।
त्यो नम्बर अर्को सिम, त्यो हराएको सिममा चाहिँ थियो, कन्ट्याक्ट नम्बरहरू सबै अर्को सिम झिकेर चलाउँदाखेरि त त्यो
भनेपछि ससुरालीसँग तपाईँको कन्ट्याक्ट पनि भएको छैन, किन त्यो पहिलेदेखि उहाँ ससुरालीमा नि जानु भएको छैन होला तपाईँ, होइन?
छैन गएको थिइनँ। अलिकति गाउँको मान्छेले पनि अलिकति घृणा जस्तो पनि गरे, आफ्नो जातको
ए ए ए तपाईँहरूको बिहा अन्तर्जातीय हो है?
नपा जसरी बिजातको ल्याए।
ए ए ए
हजुर हजुर, बिजाती ल्यायो, के के भन्ने हल्ला गर्ने। मेरो पनि अब ठिक छ, अब के गर्नु त, अब छोरा हुर्किहाल्यो आजभन्दा भोलिभन्दा भनेर चाहिँ ससुराली भनेको त बिस्तारै जाँदै गरौँला, बरु बहिनीको बिहेमा बरु सासू सालीहरू सबै आइपुग्नु भयो। म चाहिँ ससुराली यो ठाउँमा, ठाउँको नाम त सुनेको हल्ला मात्रै हो, सुनेको चाहिँ मात्रै, हजुर थाहा छैन कस्तो ठाउँ हो के हो भन्ने चाहिँ मलाई थाहा भएन।
राम्रोसँग थाहा छैन है। हजुर दर्शकहरू, थाहा पाउनुभयो उहाँको लागि श्रीमतीले पनि छाडेर गइसक्नु भएको छ। अन्तर्जातीय विवाह गर्नुभयो भन्नाले माया गर्छु, साथ दिन्छु, जीवनभर साथ दिन्छु, सात जुनीसम्म काट्छु भनेर बाचा गर्नुभयो होला। तर आज यो अप्ठ्यारो परेको बेलामा उहाँलाई चटक्क छाडेर जाँदा कसको मन नरोला र भनिन्छ नि, घडीको सुई जसरी घुम्दै घुम्दै सबै ठाउँ पुग्छ भने दुःख पीर भन्ने कुरा घुम्दै घुम्दै तपाईँलाई पनि आउन सक्छ। त्यसैले उहाँको श्रीमती लाई म नामसाम त भन्दिनँ अहिले, तैपनि उहाँको पीडालाई यसरी चटक्क छोडेर नजानुहोला। तपाईँहरू जसरी जिन्दगीसँगै जिउने भनेर विवाह गर्नुभयो, आज यो स्थिति तपाईँलाई पनि आउन सक्छ, भोलि गाह्रो साह्रो तपाईँलाई पनि पर्न सक्छ। त्यसैले यो दुःख सुखमा साथ दिनको लागि नै जीवन हो, अथवा भनौँ दुई मुटु एकसाथ बनाएको हुन्छ भनेर हामी बुझ्छौँ। त्यसैले उहाँलाई कन्ट्याक्ट गरेर यहाँले पक्कै पनि सहयोग गर्नुहोला अथवा सम्पर्कमा आउनुहोला। योभन्दा बढी त मैले के नै भन्न सक्छु र थोरै अब पारिवारिक कुरा गरौँ। तपाईँको घरमा को को कतिजना हुनुहुन्छ?
घरमा आमा एउटा हुनुहुन्छ, आमा, बहिनी, भाइहरू हुनुहुन्छ।
कति भाइ हुनुहुन्छ?
भाइ त चार भाइमा सबैभन्दा जेठो मै हो। भाइहरूले हेरिँदैन,
के भन्नुहुन्छ भाइहरूले? सहयोग गर्छौ अथवा के भन्नुहुन्न, केही भन्नुहुन्न, तपाईँको उपचार गर्नु पर्यो भन्ने कुराहरू गर्नुहुन्न? कस्तो कुरा गर्नुहुन्छ उहाँहरूले?
गर्दिनँ। उल्टो चाहिँ एक रुपियाँको पैसा ऋण पनि लिन थाप्न सकिँदैन। पिट्छु, मार्छु, मरेछ भने बर्खाइ गरिदिन्छु, एक रुपियाँ पनि खर्च गर्ने छैन भन्ने भाइहरू। आमाले के गर्ने, ए छोरा त्यत्रो ऋण त तिर्नुपर्ने छ, बाउ बितेको त्यत्रो ऋण त तिर्नुपर्ने छ, म बुढी मान्छेले म जस्तोलाई कसले चाहिँ पत्याउला र मैले त पैसा ऋण थाप्न पनि सकिँदैन, निकाल्न पैसा झिक्ने आमदानी आय स्रोत पनि छैन मेरो, हैसियत पनि छैन तिर्नलाई। म जस्तोलाई त्यही पनि कोही कोही कसैले दिँदैन। मेन गर्ने हेर्ने भनेको तिमी नै हो छोरो।
दाजुभाइले झन् त्यस्तो भन्दा कस्तो लाग्दो रहेछ मनमा? कसरी त्यो अब दाजुभाइ त झन् आफ्नै परिवारको रगत जोडेको होइन, त्यसरी भन्दा तपाईँलाई चाहिँ कस्तो हुन्छ?
त्यसरी भन्दा त अब श्रीमतीले त छोडेर गए गए, भाइहरूले नै त्यस्तो भन्न थालेपछि घरमा हुँदा त दिनको 3 चोटि आँसु झार्दै रुँदै बस्ने त्यस्तोसम्म थिएँ। बरु जब ऊ काठमाडौँमा आयो, आफ्नो डेरो छैन, दिदीको म दिदी भन्नाले आफ्नै एउटै कोखबाट जन्मिएको दिदी होइन, ठुलोबाउको छोरी।
अहिले बस्नु भए पनि उहाँसँग है?
हजुर हजुर, त्यसमा बसी त्यसरी मान्छेको कोठामै बसेर खाइरहेछ।
धन्न दिदीबहिनी, दाजुभाइ भन्दा बरु अरू दिदीबहिनी नै आफन्त हुँदो रहेछ।
हजुर,
दाजुभाइहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ त? उहाँहरूले कहिले कन्ट्याक्ट गर्नुहुन्न? तपाईँले केही भन्नुहुन्न अहिलेसम्म तपाईँलाई?
दाजुहरू त छैन, भाइहरूले खै अब अहिलेसम्म छैन। म यसरी काठमाडौँ बसिरहेछ, उनीहरूलाई अह के छ दाइ के छ दिदी भनेर एक कल फोन पनि छैन। उनीहरू आफ्नो पाराले हिँडिरहेछ।
कति स्वार्थी रहेछ जस्तो लाग्छ होला है जिन्दगी, होइन? आफ्नै दाजुभाइले केही नहेर्ने हो कि होइन भन्नु त?
हजुर हजुर, अब आफ्नो लाग्छ।
अझै मरोस् पिट्छु त्यस्तो पनि भन्नुहुन्छ अरे?
हजुर, त्यस्तो भन्छु। लाग्छ कि आफ्नै आफ्नै भाइहरूले त्यस्तो भन्दा अरू मान्छे अरू गाउँले के भन्ला जस्तो पनि लाग्छ कुनै टाइम। अनि त्यो भाइहरूले त्यस्तो भन्दाखेरि कहिले त के यस्तो रोग पनि यस्तो उपचार भाइहरूको कुरो छोडिदिउँ, उपचार गर्छु भन्न चाहन्छु, एक रुपियाँ पैसा हुँदैन, छैन। कहिले त लाग्छ आ बरु 100-150 तिरेर मेटासी ल्याइदिउँ, पक्लक्क खाइदिउँ, खाएर अब भाइहरूको त्यस्तो कुरा पनि सुन्न चाहन्न।
त्यस्तो प्रयास चाहिँ नगर्नुहोला, मर्ने प्रयास चाहिँ नगर्नुहोला। कम्तीमा पक्कै पनि दर्शकहरूले यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरूलाई पनि हेर्दा हेर्दै मनमा निकै पीडा भएको छ, हामीलाई थाहा छ। उहाँको पीडा कसको मन नदुख्ला र उहाँको अवस्था यो देखेर उहाँले आफ्नो यो दाजुभाइले यतिसम्म भन्दा रहेछ। दर्शकहरू, त्यस्तो निकृष्ट बोली गर्ने दाजुभाइ पक्कै पनि राम्रो होइन, हामीलाई यही लाग्छ। पक्कै पनि आफ्नो दाजुभाइ भोलि चाहिन्छ, आज बिरामी भयो भनेर नचाहिने होइन होला। भोलि उहाँ सन्चो हुनुभएपछि अथवा अरू उहाँका अर्का भाइहरू पनि बिरामी हुनुभयो भने उहाँ दाजु चाहिन्छ होइन। दाजुभाइको माया अमर हुनुपर्छ, हामी यही भन्छौँ। र उहाँको अवस्था अथवा उहाँले जसरी दाजुभाइको वचन सहन नसक्दा कहिलेकाहीँ मेटासिट खाएर मर्न मन लाग्छ पनि भन्नुभएको छ। कति दुःख छ, कति पीडा छ। पक्कै पनि मनकारी नेपालीहरूले यो भिडियो हेरेर पक्कै पनि उहाँको उपचारको लागि सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछौँ। र अब हामी अन्त्यमा पनि आइसकेका छौँ। दाइ, तपाईँलाई जस्तो दर्शकहरूले मनकारी नेपालीहरूले सहयोग गर्न चाहनुभयो भने कसरी सहयोग गर्न सकिन्छ? तपाईँको खाता नम्बर त छ कि छैन? खाता नम्बर छ केही?
छैन सर, केही छैन।
त्यसो भए यसो गरौँ, हामीलाई पनि कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुनेछ अथवा तपाईँको नम्बर पनि छ, तपाईँको नम्बर कति हो भन्न सक्नुहुन्छ यतिखेर है?
हजुरहरूले मेरो दुःख देखिहाल्नुभयो। हजुरहरूले अब सहयोग मेरो लागि हल्का फुल्का बनाउन मेरो लागि सहयोग गर्नुहोला। जसले गर्दा बाँच्न सक्यो भने अब हजुरहरूको गुण तिर्ने छु। सहयोगको लागि मेरो नम्बर 9818236653।
हजुर हजुर, दर्शकहरू हेरिहाल्नुभयो। अब हामी जति कुरा गरे पनि उहाँलाई थप पीडा दिन चाहन्नौँ। उहाँको आँखामा आँसु छ अथवा दुःख छ, पीडा छ। हामी छिटोभन्दा छिटो उहाँको उपचारको लागि सहयोग अभियान चलाउँ र यहाँहरू हामी सबै भएर एकसाथ उहाँको उपचारको लागि सहयोग रकम जुटाएर उहाँलाई स्वस्थ बनाऊँ, नयाँ जीवन दिउँ। यही भन्दै आजको कार्यक्रमबाट हामी छुटिन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।